हाई, नमस्ते सबैजनालाई। अनि त्यसपछि हामी चाहिँ आज सहिदभूमि गाउँपालिका पुगेर आएको। सो हामी गाउँपालिका जाँदैखेरि नै भिडियो गर्ने भनेर सोचिराखेको थिएँ, त्यो चाहिँ गर्न सकिएन। अलिक हामी हतारमा थियो नि त, अनि त्यही भएर भिडियो गर्न सकेन। अनि पहिला चाहिँ यो बाटो कस्तो थियो भने एकदम हिलो न हिलो हुन्थ्यो। अनि कति वर्ष वेट गर्दा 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 बल्ल बल्ल पिच भएको है। अहिले चाहिँ पिच भइसकेपछि कस्तो आनन्द आउँछ गाडी कुदाउनको लागि पनि। अनि यो बाटोतिर ओइ यस्तो देखाइदेऊ न यता, यो बाटो क्या यस्तो गाडिन्थ्यो, यति धेरै साह्रो हुन्थ्यो। अनि मेरो स्कुटी यस्तो गाडिन्थ्यो कि, अनि कति गाह्रो हुने, अनि कहिले पिच होला भन्ने हुन्थ्यो। सो अहिले त कति राम्रो, let's go. अब यस्तो दामी भ्यूहरू होइन, ठाउँहरू देखिराखेको छ। अब चाहिँ हामी हिँडे त हिलेसम्मको यात्रा हो। मेरो साथीले चाहिँ भिडियो गर्दैछ। सो अब हामी हिँड्यौँ। यो चाहिँ धर्मशाल हो, धर्मशाल चोक भन्छ यसलाई चाहिँ। त्यो हामी चैनपुरदेखि उता मासतिर त्यो के अरे पोखरेतिर जाँदाखेरिको जस्तै नि जाने जाने यहाँतिर हिँड्दा नि त्यही याद आउँछ।
सानो क्या
कोक्सातिर जाँदाखेरि जस्तै अवस्था। तर त्यहाँनिर पोखरी बजार त ठुलै रहेछ।
हामी बजारभित्र पनि पसिनौँ,
अह, हामी त बजार सरासर गए, ओर्लेर नै गरेर कस्तो आत्तिएर आएको गाडी।
सरासर यता बाटो
यहाँनिर चाहिँ पुरै पानी परिरहेको थियो। हामी चाहिँ अहिले उत्तर पानी आइपुगेको, उता चाहिँ पानी परिरहेको थियो, ए उता चाहिँ पानी परिरहेको थियो भने उता चाहिँ घाम लागिरहेको थियो होइन सहिद भूमिमा चाहिँ, यता चाहिँ पानी परिराखेको रहेछ। सो हामीलाई लक्कीली पानीले भिजेन आज, ठिक्क पानी रोकिने बित्तिकै आइपुगेको अवस्था। पानी सहिद भूमिमा चाहिँ कस्तो घाम लागिरहेको थियो, यहाँ चाहिँ पानी परिराखेको। म पानी पर्दो रहेछ त, अब रेनकोट झिक्नु पर्ला जस्तो छ।
पर्दैन, त्यत्तिकै त्यही पुगिहाल्छ नि।
यतिकै आउँदा उही भिज्छ होला गाडीमा त, क्या छिटो पो भिज्छ त। ओ पर छैन होइन, यहाँ हेर कत्रो पानी। यसो कस्तो
उत्तर पानी प्राविधिक नगरपालिका।
अन्त नि पर पानी नै छैन, यता चाहिँ पानी छ हौ। कस्तो त्यो सरहरू
झन् यता आयो झन् ठुलो पानी,
अन्त नि झन् मासतिर गयो झन् ठुलो पानी।
झन्
अब चाहिँ भने रेनकोट झिक्नु पर्ने अवस्था आयो। त्यहाँ सरहरूले ठिक्क रेनकोट झिकेर राम्रै गर्छ त। ओइ गाडी नै पो कुदाउनु नसक्ने गरी छ त।
ममा
ऊ त्यो गाउँ कस्तो
खोला।
गाउँपालिका चाहिँ भिजिट गरेकोमा धन्यवाद अरे। अगाडिबाट चाहिँ welcome. यहाँ चाहिँ अब यो बाटोहरू पिच गर्नको लागि क्रसर पनि युट्युबमा नि हाल्नुपर्छ है। अनि कस्तो है यहाँ चाहिँ कति धेरै टमाटर खेतीहरू हुने पहिला, अनि त्यसपछि टमाटर बोकेको गाडीहरू चाहिँ यहाँ ट्र्याक्टरहरू चाहिँ कस्तो गाडिन्थ्यो पहिला पिच नहुँदाखेरि, अहिले त कस्तो आनन्द। अनि कति वर्ष वेट गर्दा गर्दाखेरि कति धेरै दुःख गर्दा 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 बल्ल बल्ल पिच भएको बाटो। सो यो पिच चाहिँ अस्ति नै भइसकेको हो। अनि बिचमा के के कामले गर्दाखेरि अब हतार हतारमा हुन्छ होइन, भिडियो गर्न पनि पाउँदैन नि त, अनि गर्नै पाएको थिइनँ। अनि अहिले चाहिँ मलाई एकदमै आनन्द फिल भइरहेको छ। अहिले चाहिँ यो सुके आल भन्ने ठाउँ हो। अनि यहाँ चाहिँ अलिक धेरै राईहरूको बस्तीहरू रहेको छ, राई समुदायहरूको बसोबास छ। अनि यहाँ चाहिँ अब टमाटर खेती भयो। अनि सुन्तला यहाँ सहिदभूमि गाउँपालिकाको चाहिँ अब चिनारी नै सहिदभूमि गाउँपालिकाको होइन, खोकुको रसिलो गुलियो सुन्तला पाइन्छ यो ठाउँमा, उत्पादन हुन्छ। अहिले यहाँको मान्छेहरूलाई चाहिँ आफूले उत्पादन गरेको कृषि उपजहरू बेच्नको लागि पनि धेरै सहज भएको छ। कति हो कति हो नि, अहिले त स्वर्ग जस्तै भएको छ।
गाडीको आवाज।
सुनिहाल्छ गाडीको आवाजले अलि म बोलेको सुनेन, आए उता देखेर उयो गर्दैछ। अनि त्यसपछि अब चाहिँ हिले पुग्दासम्मको हामी देखाउँछु। यस्तो राम्रो बाटो छ, यहाँहरू पनि घुम्न आउन सक्नुहुनेछ। अनि यहाँ चाहिँ तीर्थस्थल पनि छ, धार्मिक तीर्थस्थल आउन चाहनेहरू होइन, यहाँ चाहिँ यो छिन्ताङ मन्दिर पनि दर्शन गर्न पाउनुहुन्छ। अनि त्यसपछि शहीदहरूको स्मारकहरू, शहीद पार्कहरू रहेको छ, घुम्ने ठाउँहरू पनि छ। यहाँहरू पनि घुम्न यदि चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। अहिले चाहिँ हामी चाहिँ गाउँपालिकामा काम थियो, अनि सो सकिवरी फर्किँदै गरेको। अब 6 बज्ने बेला भइसक्यो, रात पर्ने बेला पनि भइसक्यो। सो बजारबाट आउनुभएको? यो चाहिँ धर्मशाल हो, धर्मशाल चोक भन्छ यसलाई चाहिँ। त्यो हामी चैनपुरदेखि उता मासतिर त्यो के अरे पोखरेतिर जाँदाखेरिको जस्तै नि जाने जाने यहाँतिर हिँड्दा त्यही याद आउँछ।
सानो क्या
कोक्सातिर जाँदाखेरि जस्तै। तर त्यहाँनिर पोखरी बजार त ठुलै रहेछ।
हामी बजारभित्र पनि पस्छौँ
अह, हामी त बजार सरासर गए, ओर्लेर नै गरेर।
सरासरी यता बाटोतिर।
मार्गा भन्छ यो ठाउँलाई चाहिँ।
मार्गा पोखरी चाहिँ कहाँ छ?
मार्गा पोखरी हो त्यहाँ तल, त्यो स्कुलकै ग्राउन्डमा पोखरी सुक्यो, त्यहाँनिर अहिले मन्दिरहरू बनाइरहेको छ क्या। अघि तपाईँले हामी कटेर आइसक्यौँ, तपाईँले तलै सोधेको भए म देखाइदिन्थेँ नि। त्यो स्कुलकै आँगनमै थियो क्या मार्गा।